भारत सरकारले सिक्किममा एउटा नेसनल लेभलको, राष्ट्रिय स्तरको NIT, national institute of टेक्नोलोजीको है तपाईँको इन्स्टिट्युट प्रदान गरेको थियो। अनि तीन ताकको सरकारले इन्स्टिट्युसनलाई तपाईँको जमिन प्रदान गरेको थिएन। त्यसो हुँदाखेरि यो इन्स्टिट्युटलाई टेम्पोरेरी रूपमा राभाङलामा एनआइटीको है तपाईँको क्लासेसहरू चल्दै थियो, एनआइटी तपाईँको सञ्चालन हुँदै थियो। तर भारत सरकारको माग के थियो भन्दाखेरि राज्य सरकारले 100 एकड जमिन दिनुपर्ने अनि त्यहाँ लानुपर्ने सुविधाहरू जस्तै बाटोको सुविधा, पानीको सुविधा, बिजुलीको सुविधा लानुपर्ने जुन है त प्रावधान थियो, त्यो सबै चाहिँ राज्य सरकारले गर्नुपर्ने हुँदाखेरि हामी सरकारमा आउने बित्तिकै हामीले यो खाम्दोङमा 100 एकड जमिन हामीले एनआइटीलाई हामीले प्रदान गरेर आज धमाधम रूपमा तपाईँको यसको निर्माण हुँदैछ। यो एउटा पर्मानेन्ट स्थायी रूपमा एउटा क्याम्पस बनिँदैछ अनि यो अवश्य पनि सिफ्ट हुन्छ। तर पनि यो जुन चाहिँ एनआइटी आज चल्दै गरेको जो हाम्रो जग्गा छ, जो आज बिल्डिङ्सहरू छ, त्यसलाई हामीले कुनै पनि अरू कुनै पनि इन्स्टिट्युटहरू या त निजी तपाईँको विश्वविद्यालयहरू या सिक्किम सरकारको कुनै पनि एउटा तपाईँको कुनै पनि एउटा अफिसहरू पनि हामी यहाँ सञ्चालन गर्न सक्छौँ। नभएदेखि म एनआइटीसँग कुरा गरेर एनआइटीको त्यस्तो कुनै पनि तपाईँको विङहरू यदि हामीले राभाङलामा नै सञ्चालन गर्नु सक्यो भने राम्रो हुन्छ। तर तपाईँले यो नसम्झिनुहोस् कि वर्तमान सरकारले चाहिँ एनआइटी चाहिँ खाम्दोङमा सिफ्ट गर्दैछ, त्यसो भएपछि यो बन्द हुन्छ भन्ने नसुर्ताउनुहोस्। किन भारत सरकारको जुन चाहिँ क्राइटेरिया छ त्यो क्राइटेरिया मुताबिक चाहिँ 100 एकड कमसे कम जमिन चाहिँ उहाँहरूलाई चाहियो, अनि रोड पनि चाहियो, अनि पानी पनि चाहियो, बिजुली पनि चाहियो। त्यसो हुँदाखेरि हामीले सरकारले खाम्दोङ एप्रोप्रिएट लागेर हामीले गरेको हो। तर यो होइन कि हामीले बर्फुङ निर्वाचन क्षेत्रमा चाहिँ नहोस् अनि खाम्दोङमा होस् भनेको होइन। तर अघिबाट नै एनआइटीले त्यो खाम्दोङको जमिन हेरेकोले गर्दाखेरि हामीले सिफ्ट गर्नु परेको। तर यो जग्गालाई पनि हामी कुनै न कुनै एउटा इन्स्टिट्युटमा हामी यसलाई परिवर्तन गर्छौँ। हामी यसलाई फेरि कुनै नयाँ इन्स्टिट्युट ल्याउँछौँ या एनआइटीसँग हामी काम गरौँला।